एसईईमा अनुत्तीर्ण विद्यार्थीहरू पुनः मौका परीक्षाको तयारीमा लागेका छन्। विद्यालयहरूले पनि विद्यार्थीहरूलाई मौका परीक्षामा उत्तीर्ण गराउन अतिरिक्त कक्षा सञ्चालन गरिरहेका छन्। साउन 23 देखि 31 गतेसम्म सञ्चालन गरिने मौका परीक्षामा 1 देखि सबै विषयमा अनुत्तीर्ण भएका विद्यार्थीहरू सहभागी हुनेछन्। चैतमा एसईई दिएका 4,64,785 विद्यार्थीमध्ये 2,42,000 भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएसँगै नयाँ लेटर ग्रेडिङ प्रणाली र शैक्षिक पद्धतिमाथि प्रश्न उठिरहेको छ।
असफल भएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले विद्यालयमा बोलाएर अहिले हामीले अङ्ग्रेजी, गणित, विज्ञान र नेपाली विषयको क्लास र अहिले चलिरहेको छ। अस्ति 20 गतेदेखि साउन 20 गतेसम्म हामी चलाउँछौँ र हाम्रा विद्यार्थी भाइ बहिनीहरू प्लस एका दुई चाहिँ बाहिरबाट आएका अभिभावक यहाँ भएका त्यस्ताहरूले पनि पढ्न खोज्दाखेरि हामीले सँगै राखेका छौँ।
भर्सक त्यो आगामी हामीहरू तिनीहरूको परीक्षा जुन पूरक तयारी भइरहेछ, जसमा 100% ल्याउनको लागि भर्सक कोसिस गरिरहेका छौँ। त्यसको लागि हामीहरूले ती विद्यार्थीहरूलाई निःशुल्क कोचिङ दिने पनि प्रयास गरिरहेछौँ, दिइरहेछौँ। त्यसको लागि हाम्रो वडा कार्यालयबाट पनि सहकार्य भएको छ, जसमा त्यो बोर्डिङ स्कुल हाम्रो समुदाय र संस्थागत विद्यालयहरू मिलेर त्यो कार्य गर्ने गराउने छौँ भन्ने कुरा भएछ हामीहरूको बिचमा।
2080 सालको एसईईमा 52% भन्दा बढी विद्यार्थीको नतिजा नन ग्रेडिङ आएको छ। अनुत्तीर्ण दर उच्च भएपछि सबै विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउन सरकारले निर्णय गरेको हो। विषय शिक्षकले बिदामा समेत कक्षा सञ्चालन गरेर तयारी गरिरहेकाले मौका परीक्षाको नतिजा राम्रो आउनेमा आशा बढेको प्रधानाध्यापकहरूको भनाइ छ।
जति विद्यार्थीहरू एनजी लागेका छन् फेरि पुनः परीक्षा दिन पाउने व्यवस्था सरकारले गरेछ। राष्ट्रिय परीक्षाबाट प्रोत्साहन गर्दैछ। हामीले उनीहरूलाई क्लास रेगुलर नियमित लिने अनि उनीहरूलाई चाहिँ निःशुल्क कोचिङ गराएर विद्यार्थी प्रत्येक विषय शिक्षकले आफ्नो आफ्नो तर्फबाट एकदम नियमित क्लास लिइराख्नु छ। बिहानमा कोचिङ चलिरहेको छ।
हाम्रो हो। र अहिले पनि हाम्रो विश्वास छ यो ग्रेड वृद्धि परीक्षामा हुन त अहिले हेर्ने हो भने यत्र विद्यार्थीले ग्रेड वृद्धि दिँदैछन्। ग्रेड वृद्धि परीक्षामा मलाई विश्वास छ सम्पूर्ण विद्यार्थीहरूले यसरी नै तयारी गरे भने हिजोको गल्ती विद्यार्थीहरूले बुझ्छन्, मैले कहाँ गल्ती गरेको थिएँ भनेर रियलाइज गर्छन् र 100% नतिजा ल्याउन सकिन्छ भन्ने मेरो बुझाइ हो।
सबै विषयको मौका परीक्षा दिने विद्यार्थीहरूलाई भने तयारीका लागि समय अपर्याप्त हुने भएकाले अपेक्षा अनुसार नतिजा नआउनेमा शिक्षाविदको तर्क छ।
अब अहिले आएर तपाईँको सबै विषयलाई मौका परीक्षा अथवा दिने भनेर, मौका परीक्षा भनेको के हो भने तपाईँको समय कम हुन्छ, एक दुई महिनामै कुनै विभिन्न कारणवश विद्यार्थीहरूको स्ट्रेन कारण विभिन्न कारणवश कुनै एक विषयमा लाग्यो भने त्यसलाई पुनः मौका दिने हो। अब त्यो चाहिँ स्वाभाविक हो, त्यसलाई चाहिँ दिनु पनि पर्छ। तर मलाई एउटा अचम्म लाग्यो, सबै विषयलाई फेरि मौका एक महिनामा सबै विषयको जाँच दिएर होइन त्यसको चाहिँ उत्तीर्ण खोज्ने हो भने त्यो त कुनै लजिकै देखिँदैन है। किनभने सबै विषयमा भने विद्यार्थीहरूको मेहनत पुगेन, विद्यालयको तयारी पुगेन, मेहनत पुगेन, अभिभावकहरूको ध्यान पुगेन देखिन्छ नि।
यस वर्षको एसईई परीक्षामा अत्याधिक विद्यार्थी अनुत्तीर्ण भएसँगै विद्यालय र शिक्षकमाथि नै नैतिक दबाव परेको छ। अब मौका परीक्षामा सहभागी हुन लागेका विद्यार्थीलाई तयारीका लागि एक महिनाको अवधि छ। यस अवधिमा विद्यार्थीमा विषयवस्तुको पर्याप्त पुनरावलोकन हुन सके मात्र नतिजा पनि सन्तोषजनक आउने अपेक्षा गर्न सकिन्छ। जिल्ला ब्युरोको सहयोगमा विमला रोका, काठमाडौँ।